ज्योतिषमा एउटा छुट्टै अनि महत्त्वपूर्ण टपिक रहेको छ जसलाई गण भन्ने गरिएको छ। गणले एउटा कम्युनिटी, एउटा सोसाइटी, एउटा खालको नेचर भएको व्यक्तिहरू भनेर व्याख्या गर्न खोजेको। गण भनेको एउटा खालको विचारधारा भएका एउटा व्यक्तिहरूको समूह भन्न खोजेको। गणलाई तीनवटा डिभिजनमा सेग्रिगेट गरिएको छ र देवगण, मनुष्यगण र राक्षसगण भन्ने गरिएको छ। देवगण भएको मान्छे त देवता जस्तो रे, पृथ्वी लोकमा देवलोकबाटै आएको हो कि क्या हो भन्ने खालको, अथवा नरगण भएका मान्छे चाहिँ मान्छे जस्तो र राक्षसगण भएका मान्छे चाहिँ एकदमै राक्षसी प्रवृत्तिका हुन्छन्। कताबाट आएको, यो अरू लोकको मान्छे हो कि यही पृथ्वीकै लोककै मान्छे हो भन्ने कुरामा कन्फ्युजन पनि हुन्छ। र हामीले सत्य तथ्य रूपमा चाहिँ देवगण, राक्षसगण र मनुष्यगण भएको मान्छेहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा यो भिडियोमा जान्नेछौँ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरले गर्नुभएको इङ्गेजमेन्टको आधारमा र हजुरले दिनुभएको सल्लाह सुझावको आधारमा नै हामीले अन्य भिडियोहरू रेडी गर्नेछौँ र हजुरले दिएको इङ्गेजमेन्टको आधारमा हामीले हजुरलाई केही फ्री सेसनहरू पनि दिनेछौँ। र ढिला नगरिकन सबैभन्दा पहिलो गण देवगण भएका व्यक्तिहरूको विषयमा कुराकानी गरौँ। देवगण हुनु भनेको तपाईँको दिव्य पक्ष हो। तपाईँ शान्त हुनुहुन्छ, सौम्य हुनुहुन्छ र तपाईँ एकदम आदर्शवादी हुनुहुन्छ। धर्म कर्ममा तपाईँलाई आस्था, विश्वास र इन्ट्रेस्ट अत्यन्त जागेर आउने स्थितिहरू हुन्छ। तपाईँ ज्ञान, शिक्षा, दीक्षासँग सम्बन्धित कुरामा पनि इन्ट्रेस्टेड हुनुहुन्छ। तपाईँ ज्ञानी ध्यानी मान्छेहरूमध्येमा गनिने गर्नुहुन्छ। तपाईँ भावुक हुनुहुन्छ, तपाईँ सहयोगी हुनुहुन्छ, अरूको दुःख देख्न सक्नुहुन्न, अरूको दुःख देख्दाखेरि एकदमै छिटो पग्लिने खालको तपाईँको स्वभाव रहेको छ र तपाईँको भावनात्मक कुराहरूले गर्दाखेरि डिसिजन मेकिङ तपाईँको लाइफमा ढिला हुने गर्दछ। तपाईँको सबैभन्दा ठुलो विशेषता भनेको तपाईँ धैर्यवान हुनुहुन्छ र तपाईँमा देवत्व छ, जुन कुराले गर्दाखेरि धर्म, कर्म, पूजा पाठ, धर्मसँग रिलेटेड कुराहरूमा तपाईँ अत्यन्त आस्तिक हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ र तपाईँमा तामसिक गुणी कुराहरूबाट अलिकति टाढा हुन खोज्नुहुन्छ। तपाईँलाई तामस गुणी कुराहरूमा त्यति इन्ट्रेस्ट नहुन सक्छ। खानेकुरामा, फुडमा पनि तपाईँ थोरै अल्पाहार गर्ने अथवा थोरै खाने व्यक्तिमा गनिनुहुन्छ होला। तपाईँलाई थोरै खान मन छ र तपाईँको खानकीको स्पिड पनि एकदमै कम छ, बिस्तारै खान रुचाउने, तर बेला बेलामा खाइरहनुपर्छ, चुपुर चुपुर पारिरहनुपर्छ, यस्तो खालको स्वभाव तपाईँमा हुनसक्छ। तपाईँ शान्त हुनुहुन्छ, तपाईँ सहनशील हुनुहुन्छ र सहकार्य गर्न मन पराउनुहुन्छ। झगडा गर्न, भाइलेन्ट गर्न तपाईँलाई त्यति धेरै मन लाग्दैन। बसौँ न, सहकार्य गरौँ, अन्डरस्ट्यान्डिङमा कुराकानी गरौँ र एकअर्कामा मिल्नुपर्छ, जुल्नुपर्छ र मिलेर नै अगाडि बढ्नुपर्छ भन्ने तपाईँमा धारणा हुने गर्दछ, अठोट हुने गर्दछ। तपाईँ झगडा गरेर भन्दा पनि, आफ्नो रिस, आवेग, आक्रोश देखाएर भन्दा पनि बसेर कम्युनिकेट गरेर, कुराकानी गरेर, सम्झाएर बुझाएर एकअर्कामा समझदारी गरेर अगाडि बढ्न मन पराउनुहुन्छ। भेदभाव कसैलाई गर्नु छैन, कसैलाई काखा गर्नु छैन, कसैलाई पाखा गर्नु छैन, सबैको लागि समान व्यवहार गर्नुहुन्छ। तपाईँ आफूले खान लागेको घाँस काटेर अरूको सहयोग गर्नुहुन्छ। तपाईँ न्यायप्रेमी हुनुहुन्छ, तपाईँ न्यायिक हुनुहुन्छ। तपाईँ भेदभाव गर्ने, कोहीलाई काखा र कोहीलाई पाखा गर्ने, मान्छेहरूलाई छुट्याउने अथवा कोहीलाई नजिक कोहीलाई टाढा गर्ने स्वभाव तपाईँमा छैन। सबैलाई एकनास गर्ने अनि तपाईँ गिभिङ नेचरको हुनुहुन्छ। अरूलाई दिन, दान गर्न, पुण्य, धर्म, कर्म गर्नको लागि नै तपाईँको जन्म भएको हो। तपाईँ मायालु हुनुहुन्छ, तपाईँ सहयोगी हुनुहुन्छ। आफ्ना नजिकका मान्छेहरूलाई, नाता गोता, इष्ट मित्र, भाइ साथी सबैलाई सहयोग गर्न मन पराउनुहुन्छ। उदार दिल र उदार स्वभावको व्यक्ति। भावनात्मक सम्बन्ध अलिकति ज्यादा हुने भएको कारणले गर्दा सानो कुराले पनि तपाईँलाई छिट्टै पिन्च गर्छ, तपाईँ छिट्टै नै मन दुखाउनुहुन्छ र साना कुराहरूले पनि तपाईँलाई अप्ठ्यारो पारिहाल्छ र तपाईँ माफी पनि दिन सक्नुहुन्छ, उदार दिलको हुनुहुन्छ। अरूले गरेको मिस्टेक्समा पनि तपाईँले अरूलाई माफी दिन सक्नुहुन्छ र आफ्नो जीवनशैली बिताउने क्रममा आफूलाई भन्दा पनि अरूलाई बढी प्रायोरिटी दिने, आफ्नो लागि भन्दा पनि अरूको लागि समय छुट्याउने र आफूले नखाएर पनि अरूलाई सहयोग गर्ने, आफ्नो घाँस चुँडेर पनि अरूलाई दिने र एक किसिमको भावनात्मक सहयोगको लागि सधैँ तत्पर रहने तपाईँको स्वभाव रहेको छ। तपाईँमा स्वच्छ भावना छ, तपाईँमा लोभ लालच भन्ने कुरा छैन। तपाईँलाई थोरै कुराहरू भए पनि, सामान्य कुराहरू भए पनि पुग्छ, तपाईँ सन्तोकी हुनुहुन्छ। तर जे जस्तो अवस्थामा भए पनि थोरै देवगण भएका मान्छेलाई मान सम्मान चाहिँ थोरै चाहिने हुन्छ, किनभनेदेखि देउता हो नि त होइन, देउता रेस्पेक्ट त हुनु पर्यो। त्यो कारणले गर्दाखेरि अलिकति सम्मानको लागि चाहिँ गमक्क परेर बस्ने स्वभाव हुने गर्दछ। त्यो कारणले गर्दाखेरि पनि सम्मान नपाउँदाखेरि अथवा रेस्पेक्ट नपाउँदाखेरि चाहिँ अलिकति मन खिन्न हुने, कुड्डिने गर्दछ। यदि हजुर देवगणको मान्छे हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला। हजुरमा कुनै अवस्थामा रिस, राग, आवेश, द्वेष आदि इत्यादि उत्पन्न हुन्छ भने अन्य ग्रहको स्थितिले गर्दाखेरि पनि हजुरमा त्यो खालको विचारधाराहरू उत्पन्न हुन सक्छ, कमेन्ट गर्न नबिर्सिनु होला। र दोस्रो रहेको छ मनुष्यगण। र मनुष्यगण भएका मान्छेहरू कस्ता हुन्छ त? मनुष्यगण भएका मान्छेमा दुईटै खालको नेचर देखिन सक्छ। परि आउँदाखेरि देवगण भएका मान्छेहरूसँग मिल्ने, परि आउँदाखेरि राक्षसगण भएका व्यक्तिहरूसँग मिल्ने, दुवै खालका मान्छेहरूसँग मिल्न सक्ने खुबी रहेको हुन्छ नरगण भएका मान्छेहरूमा अथवा मनुष्यगण भएका मान्छेहरूमा। यी व्यक्तिहरूमा दुवैमा पाउने खालको स्वभाव पाउने गरिन्छ। कहिलेकाहीँ राक्षसगण भएको मान्छे चाहिँ पऱ्यो भनेदेखि राक्षस जस्तै जस्तै राक्षसी प्रवृत्ति देखाइदिने हुन्छ, कतै देवगण भएको मान्छे चाहिँ पऱ्यो भने त्यस्तै त्यस्तै देवत्व पनि पारिदिने हुन्छ। उस्तै पऱ्यो भने समय मिल्दाखेरि पूजापाठ गर्न मन्दिर धर्म कर्ममा पनि पुगिदिने हुन्छ, समय मिल्दाखेरि बारतिर पनि पुग्ने हुन्छ, क्लबतिर पनि पुग्ने हुन्छ।
धर्म गर्ने खालको साथी मिल्यो भने धर्मात्मा भएर निस्किनुहुन्छ, यतापट्टि चुरोट रक्सी खाने खालको साथी मिल्यो भने चुरोट रक्सीमा पनि इन्भल्भ भइदिन बेर हुँदैन। त्यो भएर जस्तो परिस्थिति आउँछ, जस्तो समय आउँछ, जस्तो खालको सिचुएसन छ, त्यही अनुसार भिज्न सक्ने एउटा क्षमता रहेको हुन्छ नरगण भएका व्यक्तिहरूमा। कहिले तपाईँ एकदमै विलासी हुनुहुन्छ, विलासिताका कुराहरूमा इन्ट्रेस्ट हुन्छ, ध्यान हुन्छ, मन हुन्छ, त्यो कुराहरू एफोर्ड गर्न मन लाग्छ। कहिलेकाहीँ तपाईँलाई एकदमै सादा जीवन उच्च विचारहरू आउँछ। त्यो कारणले गर्दाखेरि धेरै कुराहरूमा इन्भेस्टमेन्ट गर्न, धेरै लग्जरियस लाइफ मन नपराउने स्थिति अथवा सादा जीवनमा नै सेटिस्फाई हुने स्थितिहरू पनि हुन्छ। सामान्य कुराहरूमा सन्तोक हुने, सामान्य कुराहरूमा नै खुसी हुने खालको नेचर पनि हुन्छ। व्यापार गरिरहेको छ, आज 2-4 हजारको व्यापार भयो, अब सटर तानिदिएर आजलाई भयो ल यति भयो भने व्यापार पुग्यो, अब भोलिलाई फेरि कमाउला नि भन्ने खालको नेचर पनि हुन्छ। आज गर्नु पऱ्यो, आज खुसी हुनु पऱ्यो, आजलाई पुग्यो भने भयो, भोलिको यस विषयमा, भविष्यको विषयमा, पर्सि के गरौँला भन्ने विषयमा कति पनि चिन्ता छैन। कहिले दिल खोलेर खर्च गर्ने, कहिले एकदमै धेरै कन्जुस, कहिले चाहिने भन्दा बढी ओभर पनि खर्च गरेकै छ, कहिले खर्च गर्ने एकदमै गाह्रो मानेको छ। दुई खालकै स्वभावहरू तपाईँमा आउन सक्छ। नरगण भएका मान्छेहरू कर्ममा विश्वास राख्ने गर्दछन्, कर्म गर्न मन पराउँछन्, कर्मलाई नै यी व्यक्तिहरूले पूजा मान्छन्, पाठ मान्छन्, धर्म मान्छन्, कर्म मान्छन्। यी व्यक्तिहरू कर्मप्रिय व्यक्तिहरूमध्येमा गनिने गर्दछन्। कर्ममा नै आस्था र विश्वास हुने गर्दछ। न्यायप्रेमी हुने गर्दछन्, स्पष्ट वक्ता हुने गर्दछन्, जे हो त्यही नै बोल्ने गर्दछन्। यी व्यक्तिहरूलाई कसैसँग लप्पन छप्पन गर्नु, झुटो बोल्नु, लुकाउनु, कसैलाई काखा पार्नु, कसैलाई पाखो पार्नु, त्यो लिनु दिनु केही पनि छैन। जे हो त्यही कुरा क्लियरली भनिदिने नेचर हुने गर्दछ नरगण भएका व्यक्तिहरूमा। यी व्यक्तिहरूमा गलत कुराको खुलेर विरोध गर्न सक्ने क्षमता हुन्छ। कुनै कुरा चित्त बुझ्दैन भने यो चाहिँ रङ हो भनेर भन्न सक्ने हुन्छन् भने, कुनै कुरा चित्त बुझ्छ भनेदेखि त्यो कुरा खुलेर प्रशंसा गर्न सक्ने, विचारहरू व्यक्त गर्न सक्ने क्षमता हुने गर्दछ नरगण भएका व्यक्तिहरूमा। नरगण भएका व्यक्तिहरू ज्ञानप्रिय हुने गर्दछन्, शिक्षाप्रिय हुने गर्दछन्। शिक्षा, दीक्षा र ज्ञानसँग सम्बन्धित कुराहरूबाट नै आफ्नो जीवनमा अगाडि बढ्न मन पराउने हुन्छन्। नरगण भएका व्यक्तिहरू सादा जीवन उच्च विचारका हुने गर्दछन्। यी व्यक्तिहरूलाई खुसी हुन जीवनमा खासै ठुलो कुरा चाहिँदैन, सामान्य कुरामै ह्याप्पी हुने गर्दछन्, सामान्य कुरामै रमाउने गर्दछन् र सानो घुन्जत्रो कुरामा नै यी व्यक्तिहरू दिल फुरुङ्ग भएर हाँस्न सक्ने क्षमता हुन्छ यी व्यक्तिहरूमा, दिल खोलेर बाँच्न सक्ने क्षमता हुन्छ यी व्यक्तिहरूमा। तर जे जस्तो भए पनि अरूको मन दिल चित्त दुखाइहालौँ भन्ने खालको स्वभाव चाहिँ यी व्यक्तिहरूमा हुँदैन। जानी जानी कसैलाई पनि ठेस पुर्याउन खोज्दैनन्, जानी जानी कसैलाई बिगारौँ भत्काउँ र मनमा पाप सोचौँ, कु खालको तर्कहरू व्यक्त गरौँ भन्ने यी व्यक्तिहरूको सोच विचार हुँदैन। र यदि हजुर नरगणको मान्छेमा पर्नुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला र हजुरमा कुनै खालको राक्षसी अथवा देवत्व प्रवृत्ति छ भने अन्य ग्रहको प्रभावले गर्दाखेरि पनि भएको हुनसक्छ। र अब हाम्रो थर्ड टपिक रहेको छ राक्षस गण। राक्षस गण भन्ने गरिएको छ र राक्षस भन्ने बित्तिकै धेरैलाई लाग्न सक्छ टिभी सिरियल रामायण महाभारतमा आउने खालको राक्षस होला जस्तो लाग्न सक्छ, तर त्यो भन्न खोजेको होइन। राक्षस भनेको रक्षा गर्नेवाला भन्न खोजेको, जसले थिचो मिचो अन्याय अत्याचार आदि इत्यादि सहन सक्दैन, लडेर डटेर प्रतिकार गर्ने गर्दछन्, सामना गर्ने गर्दछन् र आफूलाई चित्त नबुझेको कुराहरू व्यक्त गर्ने गर्दछन्, जसमा क्रिएटिभिटी हुने गर्दछ, के गर्नुपर्छ भन्ने अठोट र धारणा हुने गर्दछ। यी व्यक्तिहरू जोसिला र सामर्थ्यवान हुने गर्दछन्, उर्जावान हुने गर्दछन्। यी व्यक्तिहरू थिचिएर दबिएर पेलिएर बाँच्न मन पराउँदैनन्, स्वतन्त्र प्रिय भएर घुम्न मन पराउँछन्। यी व्यक्तिहरूको जीवनमा आफ्नै खालको नियम कानुन हुन्छ र त्यो नियम कानुनमा रहेर बाँच्न मन पराउँछन्। यी व्यक्तिहरू अन्य व्यक्तिहरूको नियममा खासै हिँड्न मन पराउँदैनन् र बाँधिन मन पराउँदैनन्। यी व्यक्तिहरू चित्त नबुझेको कुरामा बोल्ने, प्रतिकार गर्ने र आवाज उठाउने गर्दछन्। यी व्यक्तिहरू आफू स्वतन्त्र हुनको लागि कुनै हदसम्म पनि जान तयार हुन्छन्। राक्षस गण भएका व्यक्तिहरू लग्जरियस हुन्छन्, ल्याभिस हुन्छन्, भौतिक सुख सुविधा, ऐस आराम, गाडी मोटर आदि इत्यादि कुराहरूमा धेरै नै आकर्षित हुने गर्दछन्। चटक्क परेर बाहिर हिँड्न मन पराउने, ठाँटिएर छाँटकाँट गरेर बाहिर हिँड्न मन पराउने, एकदमै लग्जरियस कुराहरू, ब्रान्डेड कुराहरूमा धेरै आकर्षित हुने र त्यो कुराहरू जीवनमा एफोर्ड गर्नको लागि कसरी हुन्छ प्राप्त गर्नको लागि मन पराउने र त्यो कुरातिर बढी नै आकर्षित हुने गर्दछन्। यी व्यक्तिहरूलाई घुमफिर मनोरञ्जनात्मक कुराहरूमा ज्यादा इन्ट्रेस्ट हुने गर्दछ। ब्रान्डेड कुराहरू, ठुलो घर, मोटर गाडी आदि इत्यादि कुराहरूमा ज्यादा मनपर्ने गर्दछ र अरूले जीवनमा गरेको लग्जरियस कुराहरू र लग्जरियस एक्टिभिटिजहरूमा पनि छिटै नै अट्र्याक्ट हुने गर्दछन्। यी व्यक्तिहरूलाई सांसारिक कुराहरू धेरै मनपर्छ र बाँचो त यसरी बाँचो, आज नै जीवनको अन्तिम दिन हो भनेर बाँच्नुपर्छ भनेको जस्तो हुन्छ। सबै कुराहरू एक्सपिरियन्स गर्नुपर्छ, सबै कुराहरूको अनुभव बटुल्नुपर्छ र सबै कुराहरू के कसो छ भन्ने विषयमा जानकारी लिइरहनुपर्छ भन्ने यी व्यक्तिहरूको स्वभाव हुने गर्दछ। र यी व्यक्तिहरूको जीवनमा आफ्नै खालको नियम कानुन हुने गर्दछ, जुन कुराले अन्य व्यक्तिहरूको जीवनमा एडजस्ट हुन गाह्रो हुन्छ र यदि राक्षस गणकै मान्छे छ भने एडजस्ट हुन सक्छ। देवगण र मनुष्यगणको मान्छेले यदि विवाह गर्नुभएको छ भने दाम्पत्य जीवनमा समस्या आउने चान्स धेरै हुन्छ। यी व्यक्तिहरू साहसी हुने गर्दछन्, सबै मान्छेहरूसँग लडाइँ झगडा गर्नको लागि तल्लीन हुने गर्दछन् र सामान्य कुरामा पनि उतार चढाव भयो भनेदेखि आफ्नो रिस, आवेग र आक्रोश यी व्यक्तिहरूबाट अगाडि जानमा कसैले रोक्न सक्दैन र लडाइँ झगडा आदि इत्यादि गर्नको लागि तल्लीन हुने गर्दछन्, अगाडि बढ्ने गर्दछन्, डिफेन्स गर्ने गर्दछन् र आफ्नो एउटा प्रतिकारात्मक स्थितिहरू, आफ्नो एउटा प्रतिशोध र आफ्नो रिस राग प्रस्तुत गर्ने गर्दछन्। यी व्यक्तिहरूको जीवनमा साहस र जागर छुट्टै किसिमको हुने गर्दछ। लडाइँ झगडा मारपिट आदि इत्यादिको कुरामा पनि यी व्यक्तिहरू अग्र हुने गर्दछन् र एकदमै रिभेन्जिङ हुने गर्दछन्, च्यालेन्जिङ हुने गर्दछन्। त्यो कारणले राक्षस गण भएका मान्छेहरूलाई रिस नउठाएकै राम्रो होला, किनभने यी व्यक्तिहरूले तपाईँलाई पानी मुनि गए पनि छोड्दैनन्। यदि हजुरले राक्षस गण भएको मान्छेसँग रिभेन्ज लिनुभएको छ अथवा बदलात्मक भावना राख्नु भएको छ भने यी व्यक्तिहरूले पछिसम्म भए पनि तपाईँलाई पछार्ने स्थिति हुन्छ, किनभने यी व्यक्तिहरूमा एउटा खालको त्यस्तो क्रिएटिभ माइन्ड हुने गर्दछ, त्यस्तो खालको स्ट्राटेजिक प्लानिङ हुने गर्दछ, जुन कुराले गर्दा यी व्यक्तिहरूले संसारलाई एक चुट्कीमा घुमाइदिन सक्छन् र तपाईँलाई घुमाउनु कुनै ठुलो कुरा हुँदैन। यी व्यक्तिहरूमा सिक्स सेन्स एक्टिभेट हुने गर्दछ। त्यो कारणले गर्दाखेरि राक्षस गण भएको मान्छेलाई झुक्क्याउन, पछार्न, लडाउन त्यो कुरा नामुमकिन जस्तै नै छ। यी व्यक्तिहरूको आफ्नो दुनियाँमा आफ्नै रुल्स एन्ड रेगुलेसन रहेको छ र यदि तपाईँ राक्षस गण भएको मान्छेको लाइफको दुनियाँमा यदि तपाईँ एडजस्ट हुन सक्नुहुन्न र उनीहरूको रुल्स एन्ड रेगुलेसनमा भिज्न सक्नुहुन्न भने तपाईँको उनीहरूको जीवनमा कुनै पनि काम छैन, न वास्ता हुन्छ, न चाहना हुन्छ, न इच्छा हुन्छ। यदि एडजस्ट हुन सक्नुहुन्छ भने उनीहरूको रुल्स एन्ड रेगुलेसन्समा तपाईँ एकदमै प्रिय भएर जानुहुनेछ र एडजस्ट हुन सक्नु भएन भने उनीहरूको आफ्नो जीवनको आफ्नो रुल्स एन्ड रेगुलेसन रहेको छ, तपाईँको विषयमा त्यति धेरै वास्ता नहुनु पनि सक्छ। र यो थियो राक्षस गण भएका व्यक्तिको विषयमा गरिएको चर्चा अनि परिचर्चा। हजुर आफू कुन गण भएको मान्छे हुनुहुन्छ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै ज्योतिषसँग सम्बन्धित भिडियोहरूको लागि हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला।